जो चाहिँ के हुन चाहन्छन्, उच्च हुन चाहन्छन्, तिनीहरू नम्र पारिनेछन् अनि नम्रहरूलाई परमेश्वरले उच्च पार्नुहुन्छ। जो आफूलाई होच्याउँछ परमेश्वरले भन्नुहुन्छ यसलाई उचाल। जो आफै उच्च हुन चाहन्छ परमेश्वर भन्नुहुन्छ यसलाई होच्याओ, यो काम छैन यो मान्छे। त्यो भएर परमेश्वरको दृष्टिमा र परमेश्वरको हातबाट उच्च हुन चाहन्छ भने नम्रताको वस्त्रै धारण गर्नुपर्नेछ। नम्रहरूलाई उहाँले उच्च पार्नुहुन्छ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। त्यही परमेश्वर होइन र जेलबाट एकैचोटि ल्याएर प्रधानमन्त्री बनाउने योसेफलाई? त्यही परमेश्वर होइन र दाउदलाई गोठालाबाट ल्याएर एउटा गोलियत मारिसकेपछि राजा बनाउने परमेश्वर? त्यही परमेश्वर होइन दानियल पनि एउटा कैदी थिए, देशको एकदमै त्यो उच्च पदमा गए। दानियल प्रशासक हुनुको एउटा कारण नम्र थिए, परमेश्वरसँग घुँडा टेक्थे, दिनमा 3 टाइम घुँडा टेक्थे। नम्रले घुँडा टेकेर प्रभुको सहायता माग्छ। अहिले हाम्रो वचनको शीर्षक रहनेछ नम्रताद्वारा उच्च हुनुहोस्। के हुनुहोस्? नम्रताद्वारा उच्च हुनुहोस्। हामी प्रायःजसो मान्छेहरू ठुलो सेवकाई गर्न चाहन्छौँ, हामी महान बन्न चाहन्छौँ, हामी एकदमै आशिष पाउन चाहन्छौँ, हामी निगाह पाउन चाहन्छौँ, हामी ठुला बडा हुन चाहन्छौँ। तर परमेश्वरको तरिका चाहिँ त्यो शासन गरेर अथवा त्यो अरू कुनै उपाय होइन। परमेश्वरको तरिका भनेको नम्रलाई उहाँले उच्च पार्नुहुन्छ। त्यस कारणले पहिलो पत्रुस 5:5 र 6, First Peter chapter 5, 5 and 6, यहाँ यसरी लेखेको छ। पहिलो पत्रुस 5:5 र 6 मा, यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफूलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। यहाँनिर बडा गजबको कुरा के छ भने आफैलाई नम्र तुल्याओ अनि नम्रताको वस्त्र धारण गर। हामी उच्च हुने परमेश्वरको तरिका त्यही हो, नम्रता हो। नम्रहरूलाई मात्रै उहाँले उच्च पार्नुहुन्छ, नम्रहरूलाई चाहिँ उहाँले हेरचाह गर्नुहुन्छ, नम्रहरूलाई उहाँले बेसरी रुचाउनुहुन्छ। स्वर्गको राज्य नम्रताको राज्य हो, किनभने प्रभु येशू पनि आफै परमेश्वर भइकन नम्रताको रूप धारण गरेर, आफैलाई कमाराको रूप धारण गरेर एउटा चाहिँ होचिनुभयो, कलवरीमा जानुभयो। म जान्न, म परमेश्वर हुँ भने पनि त हुन्थ्यो नि, तर पनि मानिसहरूका पापको लागि उहाँ फिलिपी 2 अध्यायले भन्छ कि उहाँ चाहिँ के हुनुभयो, यति होचिनुभयो, कमाराको रूप धारण गर्नुभयो। उहाँले चाहिँ धेरै रोदनका साथ प्रार्थना गर्नुभयो। उहाँ चाहिँ एकदम अरूको प्रार्थनाको लागि, अरूको लागि प्राण दिने मात्रै होइन, अरू जिउँदो हुँदाखेरि पनि उहाँले चाहिँ प्रार्थनाको जीवन, आज्ञाकारिताको जीवन, पवित्र जीवन जिएर आफैलाई एकदमै परमेश्वर कसरी खुसी हुनुहुन्छ उहाँको आवाज सुनेर उहाँले चाहिँ कामहरू गर्नुभयो। एकदमै होचिएर उहाँ परमेश्वर भइकन पनि मानिस भएर काम गर्नुभयो। तपाईँ र मेरो ठाउँ उहाँले लिनुभयो। स्वर्गको राज्य नम्रताको राज्य हो। अनि स्वर्गमा एकजना स्वर्गदूत थियो पहिला, त्यो त घमण्डी भएर स्वर्गबाट परमेश्वरले लात हानिदिनु भयो नि त। याद छ तपाईँलाई, घमण्डको कारणले लुसिफर स्वर्गबाट निकालियो। अनि त्यो पछि भूत भयो या चाहिँ के भयो, शैतान भयो। शैतान पहिला को थियो? स्वर्गदूत थियो। प्रधान स्वर्गदूतहरूमा पनि, स्वर्गदूतमा पनि अझ एकदमै प्रमुखहरू मध्येको थियो। मुख्य मुख्य तिनवटा थिए ठुला अथवा प्रमुखहरू।
अगुवाहरू भनौँ न, स्वर्गदूत अगुवाहरू, एउटा मिखाएल माइकल, अर्को गाब्रिएल, अर्को चाहिँ बिहानको तारा लुसिफर। अनि लुसिफर चाहिँ घमण्डको कारणले पतन भयो। लुसिफरको वस्त्र तपाईँले इजकिएल 28 अध्याय हेर्नुभयो भने उसमा म्युजिक बस्थ्यो अरे क्या, ऊ हिँड्दा म्युजिक बस्थ्यो। उसको शरीरमा जता हल्ले पनि एउटा किसिमको बाजा बज्ने, चम्कने रत्नहरू उसको शरीरमा चाहिँ लगाइएको थियो। भयङ्करै बहुमूल्य स्वर्गदूत थियो, तर उसमा त्यो घमण्ड पलायो। परमेश्वरभन्दा म माथि जान्छु भनेर घमण्ड गरेको कारणले गर्दा अनि ऊ अन्तमा धेरै तल गयो। जो आफै माथि जान चाहन्छन्, त्यही भएर बाइबलमा भन्छ क्या, जो चाहिँ के हुन चाहन्छन्, उच्च हुन चाहन्छन्, तिनीहरू नम्र पारिनेछन् अनि नम्रहरूलाई परमेश्वरले उच्च पार्नुहुन्छ। जो आफूलाई होच्याउँछ परमेश्वरले भन्नुहुन्छ यसलाई उचाल। जो आफै उच्च हुन चाहन्छ परमेश्वर भन्नुहुन्छ यसलाई होच्याओ, यो काम छैन यो मान्छे। त्यो भएर परमेश्वरको दृष्टिमा र परमेश्वरको हातबाट उच्च हुन चाहन्छौँ भने नम्रताको वस्त्रै धारण गर्नुपर्नेछ। वस्त्र नम्रताको। हालेलुया। सबैले भन्नुहोस्, नम्रताको वस्त्र धारण गर। परमेश्वरले चाहिँ नम्रलाई उच्च पार्नुहुन्छ। हामी केही अरू खण्डहरू हेरौँ, केही फाइदाहरू पनि हेरौँ। पहिलो फाइदा के रहेछ? नम्रहरूलाई उहाँले उच्च पार्नुहुन्छ, 5 र 6 मा। अनि नम्रहरूलाई हेरौँ है। अनि मत्ती 5:5 हेऱ्यौँ भने धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। सबैले भन्नुहोस्, नम्रहरूले पृथ्वीको अधिकार पाउनेछन्। कहिलेकाहीँ यसो हेर्दाखेरि नम्र भयो भने अरूले हामीलाई हेपे जस्तो। पहिला म हाम्रो समूहको सबैभन्दा नम्र मान्छे थिएँ क्या। लुगा धोइदिने, दाजु म कसरी सेवा गरौँ तपाईँको, sir how can I serve you भनेर एकदम सेवा गर्ने, नम्र हुने। उहाँको मैला छ भने निकालिहाल्नुहोस् भने, किन निकाल्ने हजुर म धोइदिन्छु नि, यस्तो मैलो भएर रहेछ हजुरले सुहाउँदैन भनेर म लुगा धोइदिन्थेँ है, म होचिन्थेँ। खाना बनाएर पकाउनु पऱ्यो, कोहीले मभन्दा ठुलो मान्छेले आफूभन्दा अलिकति सिनियर जस्तो मान्छे छ र भारी बोकेको छ भने मै बोकिदिन्छु भन्ने, अरूले गरिराख्दाखेरि तपाईँ छोड्नुहोस् मलाई दिनुहोस् यो जिम्मेवारी म काट्छु भन्ने, अरूको सेवा गर्ने, एकदमै नम्र थिएँ। अनि मान्छेले मलाई रुचाउँथे। कतिले फाइदा पनि उठाए, तर फाइदा उठाएर मान्छेले 2-4 दिन फाइदा उठाउला, सधैँ उठाउन सक्दैन। परमेश्वरले उच्च पार्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि नम्रताको हामीले लक्ष्य राख्नुपर्छ। एउटा लक्ष्य के हुनुपर्छ? म जीवनमा केही प्रगति गरौँ नगरौँ, नम्रता चाहिँ कायमै राख्नेछु। म अहङ्कारी हुने छैन। परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ अरे। फेरि यहाँ अहङ्कारी भनेको घमण्डी, आमामामा अरूको कुरा पनि नसुन्ने, त्यसलाई भनिन्छ घमण्डी मान्छे। कुरै नसुन्ने, तिम्रो कुरा मैले सुन्छु भन्ने। अनाज्ञाकारी, अनाज्ञाकारी भनेको यता जाऊ भन्दाखेरि जान्न अरूलाई पठाऊ, आज्ञाकारी नहुने। त्यसपछि यो कुरा हो नि त कुरो भन्दाखेरि ए जाने छु भन्ने। पृथ्वीमा सबै कुरा जानेको सबैले हुँदैन। तपाईँसँग यस्तो नलेज होला जो मसँग छैन। म सबै कुरा जान्ने मान्छे होइन। मलाई बाइबलको केही ज्ञान होला, तर तपाईँ मभन्दा ज्ञानी कुनै कुरामा हुन सक्नुहुन्छ, मभन्दा सिपालु हुन सक्नुहुन्छ, सिनियर हुन सक्नुहुन्छ कुनै कुरामा। आमेन। त हो, सबै मैले नै जानेको छु, सबै मै हुँ, सर्व मै हुँ भन्नु त्यो घमण्ड हो। मैले जानेको छैन, म सिक्छु, म जान्नु जरुरी छ भनेर अरूबाट सिक्नु नम्रता हो, झुक्नु नम्रता हो, अरूको सेवा गर्नु नम्रता हो। येशूले के गर्नुभयो? अघि हाम्रो ब्रदर नाजिरले क्वेसन सोध्नुभयो। You have asked me question. धेरै चर्चहरूमा खुट्टा धुन्छन्, यहाँ धुनुहुन्छ कि धुनुहुन्न भनेर। In the other churches they wash each other's feet, what about here? उहाँले त्यो भन्नुभयो। अनि मैले उत्तर यही दिएँ, शारीरिक खुट्टा मात्रै धुने अनि आफ्नो अहङ्कार नछोड्ने, अरूलाई सेवा नगर्ने, अरूलाई प्राथमिकता आफूलाई भन्दा अरूलाई उच्च ठान्ने क्या, अरूलाई आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने, मैले के सेवा गरौँ यिनीहरूको, मेरो कुन क्षेत्रमा सेवा गरौँ भनेर नठान्ने, खुट्टा चाहिँ धोइदिने, मन चाहिँ नधोयो भने त झ्याउ हुन्छ। त्यो भएर मैले उहाँलाई भने, either he is pleased or not with my answers, but I answer him. मैले के उत्तर दिएँ? यो सेवा गर्ने कुरा हो, खुट्टा त धुनु होला, तर बानी चेन्ज गर्नु भएन भने के फाइदा? खुट्टा धोएर हुनेवाला केही पनि छैन। मुख त म डेली साबुन पानीले धुन्छु त, खुट्टै धुनु साबुन पानीले अरूले धोइदेला अरे ल। यो खुट्टा धोएर हुँदैन, मन धोऊ। अनि खुट्टा धुनुको अर्थ गुरु, मालिक, प्रभु, सृष्टिकर्ता भएर नम्रताको वस्त्र धारेर चेलाहरूका खुट्टा धुनुभयो, होचिनुभयो र सेवा गर्नुभयो। होचिनु। एक ठाउँमा येशूले के भन्नुभयो थाहा छ? तिमीहरू र म गुरुको म हो, प्रभुको म हो, तर तिमीहरू चाहिँ भन्दा म सेवा गर्ने जस्तो छौ, तिमीहरू त प्रभु जस्तो छौ भनिदिनु भयो नि त। त्यो भनेको के हो? उहाँ चाहिँ नम्रता भएर हुनुहुन्थ्यो, नम्र हुनुहुन्थ्यो, असाध्यै नम्र। उहाँ जता जानुहुन्थ्यो दयाले भरिनुहुन्थ्यो, सेवा गर्ने अवसरहरू खोज्नुहुन्थ्यो, अरूको सेवा, अरूको समस्या समाधान गर्नुहुन्थ्यो। कतिपटक मार्ता र मरियम दुःख पाएर रोइराखेको देख्दा उहाँ रोइनुभयो। उहाँ कस्तो आफ्नै भाइ लाजरस मरे जस्तै गरेर उहाँ रुनुभयो। येशू एकचोटि रुनु भएको, त्यो पनि लाजरसकोमा, किनभने त्यहाँ अरूहरूलाई देखेर मायाले भरिएर, दयाले भरिएर येशू रुनेहरूसँग रुनुहुन्थ्यो, हाँस्नेहरूसँग हाँस्नुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो र विशेष गरेर येशू ख्रीष्टको क्रुस समय आज्ञाकारी हुनुभयो क्या। कोही कोही के हुन्छन्, दुई चार दिन आज्ञाकारी, वाह म जस्तो को छ र भनेर आज्ञाकारी, ओहो, पछि फेरि चेन्ज भइहाल्छन्, फुर्सद छैन हजुर। सेवा गरेर के पाउँछ र? परमेश्वरले उहाँको लागि एक गिलास चिसो पानी दिनेको पनि इनाम दिनुहुन्छ, बिर्सिनुहुन्न है। हिजो पनि ब्रदर नाजिरले भन्नुहुन्थ्यो, त्यो सिक्का एउटा केटी बुढी आमाले, वृद्ध महिलाले, विधवाले एउटा सिक्का हालिन्, अरूले धनाढ्यले धनाढ्य हाले। त्यहाँ चाहिँ तिनवटा कुरा भयो क्या। त्यहाँ एउटा कुरा के भयो भने जिजस वाच, येशूले हेर्नुभयो र येशूले हरेकको कर्मलाई पनि देख्नुहुन्छ, दान पनि देख्नुहुन्छ, सेवा गरेको, प्रार्थना गरेको, उपवास बसेको, दिएको सबै कुरा उहाँले देख्नुहुन्छ। पहिलो कुरो उनले दुई हालिन्, यतै दुई हालिन्, त्यही महान भयो भएको होइन। उनले सबै थोक हालिन्, तर उनसँग भएकै त्यति थियो, उनसँग बढी भयो भने बढी हाल्थिन्। उनले सब थोक दिएकी हुन्। हालेलुया, सब थोक दिएकी हुन्। अनि अर्को के हो? त्यो रेकर्ड राख्यो सम्झनाको लागि, हाम्रो लागि त्यहाँ लेखियो। स्वर्गमा चाहिँ हामीले गरेको कार्यहरू लेख्नुहुन्छ परमेश्वरले, असल कुराहरू। तपाईँले गरेको नराम्रो कुरा लेख्नुहुन्न, किनभने नराम्रो कुरा लेखिराख्यो भने त कस्तो नराम्रो हुन्छ है, अमिलो हुन्छ जीवन, अमिलो हुँदैन। कतिजना विवाहित हुनुहुन्छ? एक अलिक ठुलो हात माथि गर्नु न, 1 2 3 4 5 6 7, अब तल। तपाईँले चाहिँ बुढाबुढी कहिलेकाहीँ ठड्याक ठुडुक भयो भने, बुढाबुढी डिस्कस भयो भने, बुढीले के गल्ती गरेर पुरा लिस्ट बनाएर तपाईँको दराजमा टाँसिराख्नुहोस्। मेरो बुढीले यस्तो भनी, मेरो बुढी यस्ती हो, मेरो बुढी यस्ती हो, अथवा होइन मेरो बुढी यस्ती हो भने पुरै लेख्नुहोस्। त्यसले तपाईँको सम्बन्धमा कुट्टा कुट्ल्याएर चाहिँ त्यो डिभोर्स हुने सम्भावना हुन्छ। तर क्षमा गरेर ती मेटेर कहिल्यै त्यस्तो व्यवहार गरेकै थिएनन् यिनले, त्यो यिनी एकदमै महान हुन् भनेर क्षमा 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 भयो भने त राम्रो हुन्छ, सम्बन्ध राम्रो हुन्छ नि त। तर यो मेरो बुढो यस्तो थियो, मेरो बुढो यस्तो थियो, मेरो बुढोले यो गल्ती गर्यो, गल्ती सङ्कलन केन्द्रमा प्रेम हुँदैन। तर परमेश्वरले तपाईँका गल्ती, मेरो छोराले यो गल्ती गर्यो भनेर गल्ती सङ्कलन गर्नुहुन्न, तर तपाईँले उहाँको लागि जे जे राम्रो काम गर्नुभयो नि त्यो उहाँले टिपिराख्नुहुन्छ, टिपिराख्नुहुन्छ। किनभने त्यो प्रेरितको पुस्तकमा कर्नेलियसले दिएको दान स्वर्ग पुगेको थियो, कर्नेलियसको प्रार्थना स्वर्ग पुग्यो, अनि स्वर्गबाट स्वर्गदूतले भने कि तिम्रा प्रार्थना र दान माथि पुगेको छ भनेर। के के पुग्यो? तिम्रो प्रार्थना र दान माथि पुगेको छ। नजिकको साथीलाई भन्नुहोस्, सुकर्म गरेर नबिर्स, तिम्रा प्रार्थना, सुकर्म, दान स्वर्गमा पुग्दछन्। कहिलेकाहीँ सोध्छौँ क्या, कहाँ पुग्छ र? है, कहिलेकाहीँ के भन्छ, किचनमा काम गर्नेको त पुग्दैन, पुलपेटमा काम गर्नेको पुग्छ। होइन, सबको काम स्वर्ग पुग्छ। इनामहरू यहाँ बाहिर जतिजना अहिले बाइबल स्कुलमा सेवा गरिराख्नु भएको छ नि, उहाँहरूको सेवाको काम, भाँडा माझ्नेदेखि लिएर पकाउनेको काम, उनीहरूको काम सम्झना र इनामको लागि स्वर्गमा स्वर्गदूतले लेखेर राखेका छन्। दिनभरि आएर छोरीले तरकारी बनाए, दिनभरि आएर छोराले खाना पकायो, दिनभरि आएर छोराले यसो गर्यो भनेर। हालेलुया। परमेश्वर अन्यायी हुनुहुन्न, हाम्रो काम बिर्सिनुहुन्न। सबैले भन्नुहोस्, परमेश्वर अन्याय गर्नुहुन्न। मान्छेले कहिलेकाहीँ बिर्सिन्छ क्या, बैगुनी हुन्छ नि, सधैँ गरिरहने सम्झिने, तर अलिकति नगरौँ त बिर्सिन्छ। ए उस्तै पऱ्यो त झन् उल्टा कुरा गर्न सक्छ। त्यसले गर्दाखेरि परमेश्वरले लेखिराख्नुहुन्छ र बिर्सिँदैन। स्वर्ग चाहिँ त्यस्तो भुलकर्ण छैन। त्यसैले नम्रले अरूको सेवा गर्छ, नम्रले चाहिँ सेवा पाउनुभन्दा सेवा उसले गर्दछ। आमेन। अर्को नम्र घमण्डी हुँदैन, नम्र चाहिँ नम्रै हो। अनि पतन हुनुभन्दा अगाडि घमण्डी आत्मा आउँछ, तर उच्च जानुभन्दा, सम्मान पाउनुभन्दा पहिला नम्रता आउँछ। सबैले भन्नु, सम्मान पाउनु अगाडि नम्रताको आत्मा मान्छेमा आउँछ। अनि पतन र सर्वनाश हुनुभन्दा अगाडि घमण्डी आत्मा आउँछ। कोही मान्छे पतन हुँदैछ, सर्वनाश हुँदैछ, जिन्दगी खत्तम भएर जाँदैछ भने नि के हुँदै रहेछ? घमण्ड आउँछ। घमण्ड भने बुझ्नु भने म मान्छु र, अब त्यो क्या त्यो, अब घमण्ड भने बुझ्नुभयो नि। घमण्डी मान्छे अलग्ग चिन्न सकिन्छ। घमण्डी मान्छे आफूलाई के के नठान्छन्, कसैले केही भनेको रुचाउँदैनन्। तपाईँले पल्टाउनुहोस् त भजन सङ्ग्रह 138 को 6 पद, यो मलाई मनपर्ने खण्ड हो। एक दिन परमेश्वर मसँग बोल्नुभयो। भजन सङ्ग्रह 138 को 6 यसरी लेखिएको छ, परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। सबैले भन्नुहोस्, अति उच्च परमेश्वर नम्रलाई दृष्टि गर्न निहुरिनुहुन्छ अरे। अब यहाँ कति अनुवादले के भन्छ भने यहाँ चाहिँ दृष्टि गर्नुहुन्छ नम्रलाई भन्छ। नम्रलाई के गर्नुहुन्छ? हेर्नुहुन्छ। तपाईँले इङ्ग्लिसमा कति अनुवाद हेर्नुभयो भने एनएलटीमा हेर्नुभयो भने he cares the humble गरे क्या, उहाँले नम्रलाई वास्ता फिक्री गर्नुहुन्छ। सबैले भन्नुहोस्, नम्रको वास्ता फिक्री गर्नुहुन्छ। नम्रको के गर्नुहुन्छ अरे? वास्ता र फिक्री गर्नुहुन्छ। अनि नम्रलाई चाहिँ उहाँले जुटाउनुहुन्छ भन्छ एउटा अनुवादले। अनि केजेभी किङ जेम्स बाइबलले के भन्छ? He respect the humble. नम्रलाई उहाँले के गर्नुहुन्छ? रेस्पेक्ट गर्नुहुन्छ, अर्थात् सम्मान दिनुहुन्छ। अघि भन्नु उच्च पार्नुहुन्छ, अहिले भन्छ सम्मान दिनुहुन्छ नम्रलाई। अर्को एउटा बाइबलले भन्छ अनि नम्रलाई चाहिँ नम्रप्रति उहाँले इन्टरनेसनल स्ट्यान्डर्ड भर्जनले भन्छ pays attention towards the humble. ध्यान दिनुहुन्छ अरे नम्रले के भन्दो रहेछ, कहाँ जाँदो रहेछ, पुरा स्वर्गले तपाईँको के गर्छ? वास्ता र फिक्री गर्छ। सबैले भन्नु, स्वर्गले वास्ता फिक्री गर्छ। आमेन। स्वर्गले नम्रहरूको वास्ता फिक्री हेरचाह गर्छ। आमेन, हालेलुया। औ अर्को अनुवादले भन्छ उहाँले निगाह गर्नुहुन्छ र आशिष दिनुहुन्छ नम्रलाई। सबैले भन्नुहोस्, नम्रलाई निगाह अनुग्रह गर्नुहुन्छ। प्रभुले विशेष निगाह, विशेष आशिष नम्रलाई दिनुहुन्छ। तपाईँ विशेष आशिष पाएर विशेष उच्च हुने, विशेष शक्तिशाली हुने, प्रभुको महान काम गर्ने नै हो भने नम्रता हुनै पर्छ। हालेलुया। वाउ, सबैले भन्नुहोस्, नम्रलाई निगाह गर्नुहुन्छ। कति असल कुरा, कति असल कुरा। यशैया 57:15 भन्छ उहाँ नम्रसँग उठबस गरेर नम्रसँग बास बस्नुहुन्छ अरे। यशैया 57:15 किनकि सदा सर्वदा जीवित रहनुहुने हुनुहुने उच्च श्रेष्ठ र जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, अनि विनम्रको आत्मा जागृत गराउन र पश्चातापको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। सबैले भन्नुहोस्, नम्रहरूसँग परमेश्वरको बास र सङ्गत हुन्छ। आमेन। परमेश्वर चाहिँ नम्रहरूसँग बास बस्नुहुन्छ, उनीहरूको घरमा बसेर उनीहरूलाई सहायता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। नम्रलाई उहाँले नम्रका प्रार्थना सुनेर, है, भजन सङ्ग्रह 51 भन्छ नि, तोडिएको हृदय नै उहाँको निम्ति के हो? बलिदान हो। नम्र हृदय, न तोडिएको हृदय भनेको मान्छेको अगाडि रुने होइन, प्रभुको अगाडि हृदय तोडेर प्रभु मलाई तपाईँको आवश्यकता छ, म मेरो जीवन मेरो बलले जिउन सक्दिनँ, मेरो शक्तिले म जिउन सक्दिनँ, मलाई स्वर्गको आवश्यकता छ भनेर स्वर्गतिर फर्केर पुकारा गरिरहने, आशिष मागिरहने, उहाँको मुहारलाई खोजिरहने मान्छे, त्यो चाहिँ धेरै बहुमूल्य हुँदछ। आमेन। त्यसैले स्वर्गले तपाईलाई ध्यान दिएको, तपाईको हेरचाह गरेको, तपाईलाई माया गरेको, तपाईसँग बसेको, तपाईलाई चलाएको, तपाईलाई अनुग्रह र निगाह गरेको र तपाईलाई उच्च पारेको हामी चाहन्छौँ भने हामी नम्रता हुनु जरुरी छ। वाह, स्वर्ग लड्दछ नम्रहरूका लागि। स्वर्गले एकचोटि मोसाको विरुद्धमा तिनकी बहिनी कि दिदीकी बहिनी हुन्थ्यो मिरियममा गनगन गरिन्, मोसा को हो र त्यो जा मोसा, हारुन र मिरियम मोसाको विरुद्ध गन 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 गर्न लागे। अनि परमेश्वरले माथिबाट आएर भन्नुभयो, बादलमा खडा भएर, मेरो दास मोसासँग गर्ने त्यो को हो? त्यो भर्खर कोडी रोग, कोड रोग, कुष्ठ रोग लाग्छ त्यसलाई। अब मेरो दासलाई चाहिँ त्यस्तो गर्ने, कुरा काट्ने मेरो दासको, अभिषिक्त जनको भनेर परमेश्वरले चाहिँ मोसाको लागि लड्न आउनुभयो। जसले नराम्रो बोलेको थियो तिनीहरू कुष्ठरोग लागेको थियो। गन्ती 12 अध्यायमा, किनभने मोसा परमेश्वरमा धेरै घनिष्ठता, त्यति मात्र नभएर पृथ्वीकै, बाइबलले भन्छ पृथ्वीको सबैभन्दा नम्र को थियो अरे? मोसा। मोसाको लागि परमेश्वर लड्न आउनुभयो। वाह! त्यसले गर्दाखेरि नम्रहरूको पक्षमा परमेश्वर लडिदिनुहुन्छ र नम्रलाई चाहिँ उहाँले विजय गराउनुहुन्छ। फारो थियो फेरि तिनको विरोधी, घमण्डको रास, घमण्ड उच्च भएको। इजरायललाई भने मेरा मान्छेलाई जान्दे भनेर मोसा गएर भने परमप्रभु भन्नुहुन्छ भने को आऊ र तिमीहरू, जान दिन्न। त्यसपछि एउटा विपत्ति आयो, फेरि हृदय कठोर, अर्को विपत्ति आयो, हृदय कठोर, झन् घमण्ड, झन् कठोर, झन् कठोर, लास्टमा छोरै मर्यो फारोको। सबैले भन्नुहोस्, घमण्डले मृत्यु ल्याउँछ, घमण्डले सर्वनाश ल्याउँछ, पतन ल्याउँछ। अनि त्यसपछि के भयो? ल जाऊ आराधना गर भनेर पठाइदियो। अन्तमा फेरि पछुतायो घमण्डले गरेर, फेरि इजरायलीको पछि पछि दौडेर गएको छ सिपाही लिएर, को? फारो। अनि इजरायलीहरू चाहिँ समुद्रबाट हिँडेर सुक्खा जमिनलाई पानीलाई दुई भाग विभाजन गरे मोसाले गए। अनि फारो पछि पछि दौडेर गयो। पानी बढेर आएर फारोलाई बगाएर लग्यो, फारो ठाउँको ठाउँ मऱ्यो। सबैले भन्नुहोस्, फारो र त्यसका सिपाहीहरू, घोडा, रथ सबैको चियान एकै ठाउँ एकै दिन। केले मर्यो त्यो? घमण्डले मार्यो। त्यसले गर्दाखेरि घमण्डले बर्बादी ल्याउँछ, तर नम्रताले आशिषहरू ल्याउँछ। हालेलुया। त्यो भएर तपाईँ र म चाहिँ नम्रताको लक्ष्य जीवनमा राख्नु जरुरी छ। लुका 1:52 भन्छ, सिंहासनमा बस्नेहरूलाई उहाँले निकालेर नम्रलाई उच्च पार्नुहुन्छ अरे। लुका 1:52 भन्छ, सिंहासनमा बस्ने मयु भन्ने घमण्डीलाई उहाँले निकालेर नम्रहरूलाई चाहिँ उहाँले त्यहाँ स्थापित गर्नुहुन्छ। हालेलुया।
उहाँले शक्तिशालीहरूलाई तिनीहरूको सिंहासनबाट हटाउनु भएको छ र दीनहीनलाई उचाल्नु भएको छ। नम्रहरूलाई उचाल्नुहुन्छ। अब अर्को कुरा सुन्नुहोस्, तपाईँले बाइबलमा एउटा नबुकदनेसर राजा भन्ने थियो, त्यो पनि त्यस्तै घमण्डी। त्यसले त आफ्नै नामको मूर्ति बनायो, आफ्नै आफ्नै आकारको, सबलाई भन्यो सबले पूजा, के अरे पूजा, कसलाई? मलाई। अनि त्यसपछि जो पुज्दैन आगोमा फाल्छु भन्थे। यति घमण्डी थियो, परमेश्वरभन्दा पनि उच्च हुन खोज्यो। लास्टमा म जस्तो संसारको मालिक मै हुँ, खतरा मै हुँ, कि मै हुँ भन्ने धेरै मै हुँ भनिसकेपछि अन्तमा ऊ के भयो? ऊ जनावर बनाइदिनु भयो, गोरु भयो। लास्टमा घाँस खाने गोरु भयो। सबैले भन्नुहोस्, त्यो घमण्डी राजा नबुकदनेसर के बन्यो अरे? गोरु बन्यो, घाँस खाने। कति झन्डै 7-8 वर्ष, 7 वर्ष, 7 कालसम्म। शीतले भिज्यो। केले भिज्यो अरे? शीतले भिज्यो। अनि के भयो अरू? जबसम्म उसले परमेश्वर नै महान हुनुहुन्छ, पृथ्वीमा मभन्दा महान परमेश्वर हुनुहुन्छ, स्वर्गमा उहाँ ठिक हुनुहुन्छ, उहाँ जस्तो कोही छैन शक्तिशाली परमेश्वर भनेर जबसम्म उसले स्वीकार गरेन तबसम्म त्यो चाहिँ जनावर भएर रह्यो। सबैले भन्नुहोस्, राजा सिंहासनमा हटेर, सिंहासनबाट हटेर जनावरको रूप लिएर घाँस खाएर नङ्ग्रा ठुला भएर शीतले भिजेर गधा गोरु गाई भयो। त्यो चाहिँ खत्तम भयो। घमण्डले नि मान्छेलाई गोरु बनाइदिन्छ, गधा बनाइदिन्छ। घमण्ड गर्नेहरू त गधा जस्तै हुन्छ। त्यस कारणले हरेक मान्छेलाई फाइदा दिन्छ नम्र हुनु। अहङ्कारले जहिले पनि पतन नै ल्याउँछ, नम्रताले उच्च पार्नु। परमेश्वरले नम्रलाई उच्च पार्नुहुन्छ। नम्रले देशमा राज्य गर्छन्। नम्रलाई स्वर्गबाट परमेश्वर नम्रको पक्षमा लडिदिनुहुन्छ। God will fight for humble. He take care of the humble. He regards the humble. He gives favor to the humble. He loves the humble. He loves to be with them. Humbleness is the key to exaltation. परमप्रभुले नम्रलाई उच्च पार्नुहुन्छ। महान हुनु चाहनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुन्छ, अझ नम्र पारेर सेवा गर्नुहोस्। दुई चार दिन कसैले तपाईँलाई उगार्ला, तर प्रभुले तपाईँको लागि ढोका खोलेर तपाईँलाई उच्च आशिष, उच्च पार्नु नै हुनेछ। भजन सङ्ग्रह 75:6 र 7 भन्छ, पूर्वबाट होस् या पश्चिमबाट होस्, कसैले मान्छेलाई उचाल्न सक्दैन। भजन सङ्ग्रह कति अरे? 75:6 र 7 यसरी लेखिएको छ। म पढेर सबैका लागि सुनाइदिन्छु। पूर्वदेखि होस् या पश्चिमदेखि होस् अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ, अर्कालाई उच्च पार्नुहुन्छ। सबैले भन्नुहोस्, एउटालाई होच्याउने, अर्कालाई उच्च पार्ने। को रहेछ त्यो उच्च पार्नुपर्ने? नम्र। को रहेछ त्यो होच्याउनु पर्ने? अहङ्कारी। अनि उहाँ चाहिँ न्याय गर्नुहुन्छ, न्यायकर्ता पनि हुनुहुन्छ उहाँ चाहिँ। परमेश्वरले तपाईँलाई उच्च पारेको, स्वर्गले उच्च पार्यो भने फेरि कसैले होच्याउन सक्दैन नि तपाईँलाई। स्वर्गले दियो, आशिष दियो भने कसैले त्यहाँ त्यो आशिष खोज्न सक्दैन। आमेन। स्वर्गले, सबैले भन्नु, स्वर्गले दिएको आशिष कसैले खोज्न सक्दैन। स्वर्गले उच्च पारेपछि कसैले होच्याउन सक्दैन। स्वर्गले तपाईँको लागि ढोका खोलेपछि कसैले बन्द गर्न सक्दैन। कोही मनुष्यले किन त्यसलाई दिएको भन्न सक्दैन। आमेन। सबैले भन्नुहोस्, किन त्यसलाई उच्च पारेको? कोहीले भन्न पाउँदैन। तपाईँ भोलि चाहिँ यो देशको एउटा शक्तिशाली परमेश्वरको जन या शक्तिशाली मान्छे बन्न सक्नुहुन्छ। कसरी? नम्रताकोबाट। त्यही परमेश्वर होइन र जेलबाट एकैचोटि ल्याएर प्रधानमन्त्री बनाउने योसेफलाई? त्यही परमेश्वर होइन र दाउदलाई गोठालाबाट ल्याएर एउटा गोलियत मारिसकेपछि राजा बनाउने परमेश्वर? त्यही परमेश्वर होइन दानियल पनि एउटा कैदी थिए, देशको एकदमै त्यो उच्च पदमा गए। दानियल प्रशासक हुनुको एउटा कारण नम्र थिए, परमेश्वरसँग घुँडा टेक्थे, दिनमा 3 टाइम घुँडा टेक्थे। नम्रले घुँडा टेकेर प्रभुको सहायता माग्छ। दानियल बुद्धिमान पनि थिए, दानियल खतरा गुणहरू थिए, सद्गुणहरू धेरै थिए, तर सबैभन्दा राम्रो गुण तिनी परमेश्वरसँग नजिक थिए र दिनमा 3 चोटि घुँडा टेक्थे। अब हामी 3 चोटि नटेके पनि हामी हिँड्दा बस्दा, अहिले हाम्रो पास यत्रो बाइबल छ, दानियलसँग यत्रो बाइबल थियो? थिएन। अहिले हामी अन्य भाषा हिँड्दा प्रार्थना, बोल्दा प्रार्थना, जता जाँदा प्रार्थना, जहाँ जाऊ हामी प्रार्थना गर्न सक्छौँ। तर दानियललाई त्यो अवसर त्यो थाहै थिएन। अन्य भाषा बोल्नुपर्छ भने थाहा थिएन, येशूको नाउँमा माग भन्ने पनि थाहा थिएन, येशूको रगतमा शक्ति छ भन्ने पनि थाहा थिएन, पद दाबी गर भन्ने पनि थाहा थिएन, लेखिएको छ भन्ने पनि थाहा थिएन, पवित्र आत्मा त्यो। तर पनि उनी घुँडा टेकेर के गर्थे? प्रार्थना गर्थे। त्यो भने के हो? नम्र हो। अनि उनी चाहिँ एकदम उच्च पदमा पदोन्नति उनको धेरै भयो। किन? उनी धेरै नम्र थिए। धेरै उच्च को जान्छ? जो धेरै नम्र छ त्यही जान्छ। न तर तपाईँ आफ्नो चर्चमा जानुभयो भने आफ्नो पास्टरलाई सेवा गर्नुहोस्। यो पास्टर परमेश्वरले खटाइएको हो, परमेश्वर उसँग हुनुहुन्छ, उसलाई परमेश्वरको रूपमा देखेर पुजै गर्ने चाहिँ होइन, सेवा गर्नुहोस् त, तपाईँलाई कति आशिष आउँदो रहेछ। आमेन। एकदम आशिष आउँछ। पास्टरलाई चाहिँ ए भाइ के छ भन्ने यस्ताहरू मान्छे कहिले आशिष हुँदैन। घर हेर्नु, तिम्रो घर चाहिँ अन्न भण्डारमा जानुहोस्, टङ टङ ती केही पनि हुँदैन, आदरै छैन। स्वर्ग खुले पो भण्डार भरिन्छ। ब्याङ्क एकाउन्ट हेऱ्यो रित्तै, भाँडा हेऱ्यो रित्तै, ऋण मात्रै माउन्टेन हुन्छ, माउन्टेन पहाड, ऋणको पहाड। किन? आदर छैन, संस्कार छैन। स्वर्गको संस्कार, नम्रताको संस्कार बोक्नुपर्ने हो, छैन। ए भाइ के छ तेरो हालखबर? पास्टरलाई त्यस्तो बोल्ने कोही कोही त्यस्ता पनि हुन्छन् है। त्यो दाइ भाइ भन्ने होइन, पास्टरलाई पास्टरै भनिदिनुपर्छ। किन? पास्टरको अभिषेक पाउने भए अब अगमवक्तालाई मत्ती 10 भन्छ, अगमवक्तालाई अगमवक्ता मान्यो भने अगमवक्ताको इनाम पाइन्छ। अर्थात् परमेश्वरको जनलाई परमेश्वरको जन ठान्नु पर्यो। एक गिलास चिसो पानी दियो भने त्यो आदरको कुरा हो। एक गिलास चिसो पानी पिउनुहोस् परमेश्वरका जन भन्यो भने पनि इनाम छ अरे क्या। त्यो एउटा आदरले गऱ्यो भने आशिष आउँछ। जब हामी आदर गर्छौँ नि, तब तपाईँलाई एउटा खतरा कुरा भनिदिउँ, आफ्नो पास्टरलाई तपाईँले आफ्नो पास्टरलाई एकदम आदर गर्नुहोस्। उहाँले दिलो ज्यानले तपाईँको लागि मनबाटै प्रार्थना गरिदिनु भयो भने नि तपाईँ लाग्छ त्यो प्रार्थना। हालेलुया। कतिपटक चाहिँ हामी हुन त कतिपटक मान्छेलाई सधैँ खुसी पार्न सकिँदैन, तर पनि चाहिँ हामी चाहिँ आफ्नो बेस्ट चाहिँ आफ्नो अगुवालाई दिनुपर्छ। हालेलुया। परमेश्वरबाट खटिएको ठानेर अनि कहिलेकाहीँ उपहारहरू किनिदिनुहोस् पनि, कहिलेकाहीँ भन्दा अब उनको जन्मदिन होस् या चाहिँ अर्थात् कहिलेकाहीँ एनिभर्सरी होला, कहिलेकाहीँ पास्टरलाई क्रिसमस आउँदा मिठो खाने मन होला, कतिको त गाह्रो हुन्छ नि, हुन्छ हुँदैन? हुन्छ नि गाउँतिरको। त्यसले गर्दाखेरि हामीले चाहिँ आदर गर्नुपर्छ। अनि त्यो नम्रताको सङ्केत हो। त्यो बोली वचन पनि ठाडो ठाडो हुनु हुँदैन। हालेलुया। हामी नम्रताको वस्त्र लाउँदै हामी सेवा गर्ने हृदय बोक्नुपर्छ। येशूले के भन्नुभयो? धन्य नम्रहरू। धन्य भनेको चाहिँ के हो? आशिषित हो। धन्य नम्रहरू पृथ्वीको अधिकार पाउनेछन् अथवा पृथ्वीको जिम्मेवारी पाउनेछन्। अहङ्कारीहरू सिद्धिएपछि राज गर्ने भनेको कसले हो? नम्रले नै हो। त्यो भएर मोशा महान हुनुको एउटा कारण उनी नम्र थिए। दाउद महान हुनुको कारण नम्र थिए। दानियल प्रार्थना गरेर थाहा पाए नम्रै थिए। दाउदले त के भन्छन्? मलाई कति धेरै अनुग्रह गर्नुभयो, म योग्यको थिइनँ भन्छन् दाउदले। योसेफ पनि त्यस्तै। योसेफले के भन्छन्? फारोले भन्यो तिमी सपनाको अर्थ खोल्न सक्छौ अरे। हो, त्यस्तो ज्ञान ममा छैन, तर मसँग परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई मद्वारा काम गर्नुहुन्छ। सबैले भन्नुहोस्, ममा त्यस्तो ज्ञान छैन। ए त्यस्ता त खोलिदिइहाल्छ नि अर्थ। उसले खोल्थ्यो, तर तर त्यो किसिमको घमण्ड उसले कहिल्यै गरेन। सक्छु, खतरा हुँ भनेन। उसले नम्र भइराख्यो अनि परमेश्वरले उनलाई अति उच्च पार्नुभयो। अनि नम्रले वचन धेरै आज्ञा पालन गर्छ। जा भनेको ठाउँमा जस्तै अब्राहम गए है, नुहालाई के भन्नुभयो? जहाज बना। नुहाले खुरुखुरु बनाए, केही थिएन स्रोत साधन, सायद बन्चरो थियो होला। पछि अलकत्रा जम्मा गरे, काठ काटे अनि अलकत्रा लिपे है, अन्तमा उनले बनाए। परमेश्वरले सहायता गर्नुभयो। आमेन। नम्र आज्ञाकारी हुन्छ। नम्रलाई परमेश्वरले जुटाउनुहुन्छ र सहायता गर्नुहुन्छ। अनि नम्रहरू यशैया 66:2 अनुसार हेऱ्यौँ भने नम्रहरू के हुँदो रहेछन्? 66:2 परमेश्वरको वचनमा थरथरी काम्दछन्। के यी सबै थोक त मेरै हातले बनाइएका होइनन्? के यी सबै त्यसरी हुन आए? परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र पूर्ण चूर्ण छ, भनेको आत्मामा नम्र, भित्रदेखि नम्र। कोही कोही बाहिर नम्रता देखाउँछ, भित्र नम्र हुँदैन, भित्र घमण्डले फुलेको बाहिर आहा, आहा, हो, आहा, आहा, हो, नम्र देखाउँछ बाहिर, भित्रपट्टि घमण्ड। तर परमेश्वर भित्र हेरेर भित्रको नम्रता मन पराउनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले भित्रको नम्रता, जो आत्मामा नम्र छ, चूर्ण छ, मेरो वचनमा काम्दछ, म त्यसलाई आदर गर्दछु। भित्रबाट नम्र वचनलाई थरथरी वचनको आज्ञा पायो भने दाबी गरिहाल्ने अथवा मानिहाल्ने। अनि भजन सङ्ग्रह 112मा भने जस्तै परमेश्वरको आज्ञामा दिँदा खुसी हुने। वाह, परमेश्वरको आवाज सुनेर पालन गर्दा ऊ खुसी हुन्छ। नम्रहरू, सबैले भन्नुहोस्, नम्रहरू वचन पालन गर्छन्। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ नम्रता ठुलो चापी हो। नम्रहरूले के गर्छन्? प्रार्थनामा समय दिन्छन् र घुँडा टेक्दछन्। हामी प्रार्थना गर्ने व्यक्ति बनौँ, आज्ञा पालन गर्ने व्यक्ति बनौँ, सिक्ने व्यक्ति बनौँ। नम्रको प्रार्थना उहाँलाई इन्कार गर्नुहुन्न। जब नम्र व्यक्तिले पुकार गर्छ उहाँले इन्कार गर्नुहुन्न है। दाउदले माथि हात उठाएर प्रभु मेरो हात उचाले गरेको प्रार्थना तपाईँतिर सरेन्डर भएर तपाईँतिर हेरेपछि हे प्रभु मेरो प्रार्थना मेरो हात उचालेको बिहानको बलिदान जस्तै धूप जस्तै बनोस् भन्छन्। दाउदले म तिर्खाएको छु परमेश्वरको लागि। नम्र व्यक्ति परमेश्वरको तृष्णा, परमेश्वरको उपस्थितिमा बस्ने चाह गर्दै अनि त्यस्तो बन्छन्। आमेन। त्यसैले हामी चाहिँ नम्र हुनु आवश्यक छ। विद्रोह गरेर कहिले पनि उँभो लागिन्न। कुरा काटेर अरूलाई होच्याएर अरूलाई सामान्य ठानेर हुँदैन। परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दा हामी सबैलाई सम्मान गर्दै आफू चाहिँ वस्त्र नम्रताको, अरूले नि भनोस् वाह एउटा गुण नम्र, नम्र। आमेन। नम्र भोको परमेश्वरमा झन सिक्ने, अझै सिक्न पाए, अझै सिक्न पाए, अझै बढ्न पाए, अझै प्रभु मोर, अझै भरिन पाए। धेरै स्वर्गका कुरा चाहना गर्ने व्यक्ति, धेरै प्रार्थनामा लाग्ने, वचन पढ्ने र पालन गर्ने व्यक्ति हामी बनेको परमेश्वर चाहनुहुन्छ। त्यसैले म अहिले तपाईँलाई यही भन्न चाहन्छु, नम्रताको वस्त्र धारण गरौँ। नम्रहरू उँभो लाग्छन्, नम्रहरू उच्च हुन्छन्, अनि नम्रहरू चाहिँ आशिषित हुन्छन्। नम्रहरूलाई आनन्द हुन्छ, घमण्डीहरूलाई अशान्ति हुने, डिप्रेसनमा। चिन्ता कसले गर्छ? घमण्डीले गर्छ। के का चिन्ता? परमेश्वरको हातमा सुम्पिदिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, बजाउनुहोस्, एट के का थैट। उहाँको हातमा चिन्ता सुम्पिनु पनि नम्रता हो। सरले भन्नुहोस् त, म मेरा चिन्ता समस्या परमेश्वरलाई सुम्पिन्छु, उहाँले मेरो वास्ता गर्नुहुन्छ, मेरो हेरचाह गर्नुहुन्छ, मलाई जुटाउनुहुन्छ, म मेरो चिन्ता गर्दिनँ। आमेन।
सबैले फेरि भन्नुहोस्, म धार्मिकताको खोजी गर्छु, मलाई चाहिने सबै थोक थपिन्छ। फेरि भन्नुहोस्, म धार्मिकताको खोजी गर्छु, मेरो स्वर्गीय बुवाले मलाई चाहिने सबै थोक थप्नुहुन्छ। आमेन। अनि नम्रहरू चाहिँ सन्तुष्टि हुन्छन्, जे छ त्यसमा सन्तुष्टि, देखावटी हुँदैनन् है, नभएको कुराहरू है। नम्रहरू के छन्, जे छ त्यही लाएर हिँड्छन्। कोही कोही हुन्छन् अरूको मागेर देखाउनु पर्ने है, जो होइन त्यो देखाउनु पर्ने क्या, जे छैन त्यो देखाउनु पर्ने। त्यसो गर्दा समस्या सुरु हुन्छ। जो आफ्नो औकातभन्दा अथवा आफूसँग भएकोभन्दा बढी देखाउन चाहन्छ नि, त्यो अहङ्कारी हो। किन देखाउनु पर्यो, कसलाई देखाउनु पर्यो? अर्काको ल्याएर अर्कालाई देखाउने अरे, ठिक्क भयो, यसलाई देखाउनु छ भन्ने इख बोक्ने, बदलाको भावना, यो घमण्ड हो। पख त्यसलाई देखाउनु छ नि, म त्यसलाई देखाउनु छ, यो चाहिँ कसलाई देखाउनु छैन। आफ्नो जीवन जिउने हो, प्रभुले मलाई उठाए उठ्ने हो, प्रभुले मलाई होच्याए होच्ने हो, तर म नम्र हुन्छु, परमेश्वरले अवश्य उठाउनुहुन्छ, अवश्य परमेश्वरले मलाई उच्च पार्नुहुन्छ। सबैले भन्नुहोस्, अवश्य उहाँले मलाई उचाल्नुहुन्छ है। त्यो धर्मीका इच्छा उहाँले पुरा गर्नुहुन्छ, धर्मीले मागेको सबै दिनुहुन्छ, पापीले चाहिँ जे मागे नि पाउँदैन, चाहनामै रहन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ देखावटी जीवन पनि परमेश्वरलाई मन पर्दैन, त्यो अहङ्कार हो। मैले भने हिजो हाम्रा योजनाहरू धेरै ठुला ठुला योजना छन् यहाँ, तर हामी सकभर ऋणमा नगरौँ भन्ने छौँ। ऋण त हामी दिनेहरू हौँ, लिनेहरू होइनौँ। हामी कसैको ऋण लिने चाहिँ दिनेको नोकर बन्दछ है। सबैले भन्नुहोस्, ऋण लिने दिनेको नोकर हो। त्यो हितोपदेशले भनेको क्या, 22:7 भन्छ। त्यो भएर हामी कसैको नोकर नबनौँ। येशूको मान्छे, येशूको छोरो दुनियाँको नोकर बन्न मिल्दैन। हामी शिर बन्ने, टुप्पो बन्ने, शिर ठाडो गरी हिँड्ने। लेवीको पुस्तक 26:13 भन्छ, म तिमीलाई शिर ठाडो गरी हिँड्ने बनाउँछन्। साउ आयो साउ आयो भनेर तर लुक्नुपर्ने अवस्था कहिल्यै नआओस्, शिर होचिने दिन कहिल्यै नआओस्। सबैले भन्नुहोस्, हे प्रभु म होचिने, शिर निहुराउने दिन कहिले नआओस्। होचिने भन्नाले फेरि त्यो अब लुक्नुपर्ने अवस्था क्या, त्यो निर्बुद्धि भएर अनावश्यक खर्च गरेर परमेश्वरले उच्च पार्नु भएन भने यस्तै बस्ने ठिकै छ, देखाउनु कसलाई छ। तर प्रभुले सही समयमा उच्च पार्नुहुन्छ। नम्र भइराख्ने, प्रार्थना गरिराख्ने, उपवास बसिराख्ने, नम्रहरू उपवास पनि बस्छन्। मैले भने ड्राई फास्टिङमा अब फेरि बस्दैछु, अस्ति भर्खर ड्राई फास्टिङ बसेको। हामी सहायता माग्ने, स्वर्गतिर हेर्ने, आफ्ना नराम्रा बानीहरूलाई फाल्ने, प्रभुको अनुग्रहलाई ग्रहण गर्ने, शक्तिलाई ग्रहण गर्ने, यसले चाहिँ साँच्चै नै आशिषित बनाउँदछ। आमेन। त्यसकारणले अनि यसमा ठुलो शक्ति छ। सबैले भन्नुहोस्, म आजदेखि नम्र हुने निर्णय गर्दछु, नम्रताको वस्त्र धारण गर्नेछु। उहाँले मेरो वास्ता गर्नुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। नम्रलाई पुरै जिम्मेवारी स्वर्गले लिएको छ, अहङ्कारीको स्वर्गले विरोध गर्छ, नम्रलाई स्वर्गले सहायता गर्छ। त्यो भएर उहाँले खरानीबाट राजकुमार बनाउनुहुन्छ हामीलाई, नम्र भयौँ भने। आमेन। आजबाट नम्र हुने निर्णय गरौँ। म अहङ्कारी कहिले हुने छैन, पतन कहिले हुने छैन भनेर। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला आफ्ना मित्रहरूलाई। तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।